दिदी, के गर्न आँट्नु भएको?
हजुर। यो बासी भात कुखुरालाई लगाइदिउँ भनेर नि, मेरो धेर भएछ कि, अनि त्यही भएर।
ए, त्यसो भए आज मलाई दिनु न, हाम्रोमा बासी भात उब्रेन कि, म खाजा बनाएर खान्छु।
हुन्छ, लानु।
हस्, thank you.
यति सुन्ने बित्तिकै खुसी हुँदै बासी भातलाई घर लिएर आएँ। अनि पानी भात बनाएर खानु पर्यो भनेर पहिलाबाट पानीलाई खलङलङ पारेर बासी भात माथिबाट हालेर केही बेर साइड लगाइदिन्छु। केही बेर पछाडि चाहिँ टक्कसँगले यसलाई निकालेर मसिनो पारेर काटेको धनियाँ अनि प्याजलाई मजाले माथिबाट छरछार पारिदिन्छु। अनि एक कटौरा जति दहीलाई पनि टक्कसँगले हालेर नुन हालेर मजाले मलमाल पारिदिन्छु। अनि होइन, एक चम्ची जति काँचो तोरीको तेललाई माथिबाट छरछार पारिसकेपछि चाहिँ एउटा तेलमा तारेको खोर्सानीलाई पनि टक्कसँगले बिचमा राखेर साइड लगाइदिन्छु। अब चाहिँ होइन, एउटा कटौरामा तेलमा तारेको लसुन, खोर्सानी, नुन हालेर नचक नुचुक पारिसकेपछि चाहिँ त्यही तारेको तेललाई हालेर चाहिँ मजाले चपचपारेर काटेको प्याजलाई पनि हालिदिन्छु। अनि यसलाई पनि म्याचेक मेचेक पारेर मजाले मलमाल गरिसकेपछि चाहिँ मसिनो पारेर काटेको धनियाँलाई हालेर मलमाल पारिदिन्छु। त्यस पछाडि चाहिँ बोइल गरेको आलुलाई टक्क माथिबाट हालेर मजाले मुसमास पारेर चाहिँ आधी पोर्सन हातमा लिएर चाहिँ मजाले डल्लो डल्लो बनाइदिन्छु। यसरी नै अर्को पनि डल्लो बनाएर चाहिँ टक्कसँगले बोटुकामा राखिदिन्छु। त्यस पछाडि एउटा आलुको चोखा लिएर चाहिँ सिधै लगेर अघिको पानी भातमा बिचमा राखेर चाहिँ मजाले मुसमास पार्दै खाएको बब्बाले धेरै मिठो भएको थियो। अनि होइन, मम्मी र मैले चाहिँ मस्त इन्जोय गर्दै खायौँ। Thank you.